सरकारमा जाँदाखेरिको अवस्थामा पार्टीलाई हुने फाइदा र बेफाइदा र प्रतिपक्षमा जाँदाको अवस्थामा हुने फाइदा र बेफाइदाहरू सबै साथीहरूले दुइटै कोणबाट विश्लेषण गर्नुपर्ने गरी भनेर हामीले आज केन्द्रीय समितिका सबै साथीहरूले विश्लेषण गर्नुभयो। अब संसदीय दलमा पनि यही कुरा छलफल हुन्छ। सबै साथीहरूले आफ्नो धारणा राख्नुहुन्न, जानुपर्छ भन्ने धारणा पनि राख्नुहुन्न, आज प्रतिपक्षमा बस्नुहुन्छ धारणा पनि राख्नुहुन्न। आज चाहिँ दुइटै पक्षको फाइदा बेफाइदाहरू सांसदहरूले पनि राख्नुहुन्छ र यो सबैले सबै कुरा सुनिसकेपछि सबैलाई आफ्नो तयारी दिएर शुक्रबारको बैठक बसेर निर्णय गर्ने, किनभने यसले पार्टीको भविष्यसँग सम्बन्धित विषय भएको कारणले आजै नै हतारोमा निर्णय गर्ने र पछि भविष्यमा पछुताउने या पूर्वमा हात राख्ने काम गर्नुहुन्न, अलिकति म्याच्योर डिसिजन लिनुपर्छ भन्ने नै कुरा आएको छ।
तपाईँहरूको सर्ट चाहिँ अब चाहिँ के भयो भने सरकारमा जाने एक प्रकारको प्लान त छ होला नि, पूर्ण रूपमा नभए पनि तयारी यो भयो भने जाने भन्ने छ होला, यो भएन भने चाहिँ हामी प्रतिपक्षमा बस्छौँ भन्ने त छ होला नि, के छ?
सँगै सुन्नु न, यो आज बोल्ने अधिकांशले सरकारमा जानुपर्छ भन्ने खालको धारणा बढी आयो कि जानु हुँदैन भन्ने धारणा आयो?
हजुर, होइन, आजको केन्द्रीय समितिमा हामीले एक प्रकारको रुलिङ भनौँ या के भनौँ, हामीले के गरेका थियौँ भन्दाखेरि सरकारमा जाने वा नजाने भन्ने धारणा आज राख्न पाइएन। आज दुइटै कोणबाट सबै केन्द्रीय समितिले केन्द्रीय समितिका सदस्यहरूले विश्लेषण गर्नुपर्ने जिम्मेवारी दिएको थियो। तपाईँले हाम्रो जो साथी हुनुहुन्छ केन्द्रीय समितिले, उहाँले जानुपर्छ मात्रै धारणा राख्न पाउनुहुन्न थियो। उहाँले जाँदाखेरिको अवस्थाको विश्लेषण र प्रतिपक्षमा बस्दाखेरिको अवस्थाको विश्लेषण समग्र 5 वर्षको अवधिलाई हेरेर विश्लेषण गर्नुपर्ने जिम्मेवारी दिएको कारणले गर्दाखेरि सबै केन्द्रीय समिति सदस्यले जानुपर्ने र नजानुपर्ने धारणा अनिवार्य रूपमा राख्नुपर्ने थियो।
जस्तै फाइदाका कुरा धेरै आयो कि बेफाइदाका कुरा धेरै आयो?
जस्तै
होइन, सबै सदस्यलाई फाइदाका कुरा पनि अनिवार्य रूपमा बोल्नुपर्ने, बेफाइदा कुरा पनि अनिवार्य रूपमा बोल्नुपर्ने गरी विश्लेषण गर्नको लागि जिम्मेवारी दिएको थियो।
यो तपाईँहरूले यसरी विश्लेषण गरिरहँदाखेरि जुन पहिल्यैदेखि भन्दै आउनु भएको छ नीति तथा कार्यक्रमको कुराहरूमा, अनि तपाईँहरूले जुन भ्रष्टाचारको जुन बुँदाहरू छुट्याएको छ सरकारले, अनि मन्त्रालयको कुरा पनि आउला, सब यसरी यो पार्टी अगाडि बढिसक्दा अब पक्षमा बस्ने वा विपक्षमा बस्ने भनेर बढिसक्दाखेरि त उताबाट पनि अफर आइसकेको देखिन्छ जहाँसम्म लाग्छ।
हजुर,
आज प्रधानमन्त्रीज्यूले पनि बोल्नु भएको छ, उताबाट चाहिँ कस्तो किसिमको प्रस्ताव आएको छ? तपाईँहरूले मन्त्रालय रोजेको वा अब त म सरकारमा त जाने, तर कस्तो मन्त्रालयमा जाने? किनभने मन्त्रालय थुप्रै भरिसकेका छन्, केही 4-5वटा, त्यो पनि अरूको रोजाइमा नपरेका मन्त्रालयहरू छन्। त्यो विषयमा कसरी चाहिँ लिनु भएको छ, कसरी त्यसलाई धारणालाई अगाडि सार्नु?
भनेको पुरानै मन्त्रालय पाए चाहिँ जाने हो भन्ने हो।
होइन होइन, यसमा हामीले अन्तिम निर्णय गर्नको लागि, किनभने यो अहिले हामी पार्टीको 84 सालको चुनावपछि, किनभने उपनिर्वाचन पछिको परिवेशमा पार्टीको भविष्य यो कुरासँग जोडिएको कारणले गर्दाखेरि हामी एकदमै विश्लेषण गरेर मात्रै अगाडि बढ्ने भन्ने कुरा भयो। र त्यसमा पनि जाँदाखेरिको अवस्था, किनभने साथीहरूले दुइटै पक्षमा आफ्नो धारणा राख्नु भएको थियो।
जाँदाखेरिमा एउटा होला नि त, हामी कस्तो मन्त्रालयमा जाने?
जाँदाखेरिको एउटा कुरा, पुरानो मन्त्रालय साबिकको मन्त्रालय पाएको हकमा पार्टी जाँदैन भन्ने कुरामा एकदम क्लियर हो। नीति तथा कार्यक्रम पुनर्लेखन नभइकन जाँदैन भन्ने कुरा पनि एकदमै क्लियर हो। तर यो कुरा चाहिँ आजको बैठकमा त्यति धेरै कुराले हामी गर्नु परेन, किनभने प्रधानमन्त्रीले हाम्रो पार्टी सभापतिलाई साबिकको मन्त्रालय र नीति तथा कार्यक्रम पुनर्लेखनको लागि चाहिँ पूर्ण रूपमा मन्जुर छु, स्वायत्तता दिनको लागि पनि मन्जुर छु भन्ने कुरा गरिसक्नु भएको कारणले गर्दाखेरि अहिले पार्टीका साथीहरूले निर्णय गर्ने भनेको अब जाने या नजाने भन्ने निर्णय गर्न मात्रै बाँकी हो हाम्रो अवस्थाको लागि।
साबिकको मन्त्रालय भनेपछि गृह मन्त्रालय पनि हो।
गृह मन्त्रालय पनि हो। त्यो भएको कारणले उहाँ प्रधानमन्त्रीले ल त्यसमा मानिसकेको, के अरे उहाँले हुन्छ भनिसकेको कारणले गर्दाखेरि, आउनुहोस् भनिसकेको कारणले गर्दाखेरि अहिले हामीले गर्नुपर्ने डिसिसन भनेको जाने या नजाने भन्ने कुरा डिसिसन मात्रै गर्नुपर्ने हो।
अनि सभापति लामिछानेले के भन्नुभयो यो विषयमा? केही धारणा आफ्नो राख्नुभयो त्यहाँ बैठकमा, यही बैठकमा?
कता आजको बैठकमा सभापतिले पनि सबैजनालाई आगामी शुक्रबारसम्म सबै कोणबाट यसका सरकार कतिसम्म स्थिर रहन सक्छ होइन, यसका शक्ति सन्तुलनका कुराहरू पनि छन् त्यसमा, ती सबै कुराहरूलाई राखेर आफआफ्नो धारणा आफूले एकदमै मिहिन ढङ्गले अध्ययन गरेर शुक्रबारको बैठकमा एकदमै निचोड, एकदमै यो चाहिँ हो भनेर सर्फिसियल एनालाइसिस होइन, एकदमै डेप्थमा गएर एनालाइसिस गरेर आउनको लागि साथीहरूलाई अनुरोध गर्नुभएको छ,
हिजो लामिछानेले भेट्नुभएको सभापतिले प्रधानमन्त्रीलाई होइन, त्यसबारेमा यहाँ जानकारी गराउनु भयो बैठकमा, के भन्नुभयो?
गराउनु भयो। त्यही अघि मैले भनिसकेँ, प्रधानमन्त्रीबाट ती कुराहरूलाई सबै कुरालाई स्वीकार गरेर आउनको लागि उहाँले अनुरोध गर्नुभएको छ। सभापतिले पार्टीमा छलफल गर्छु, निर्णय गर्छु, तर अहिलेको जुन अवस्था छ त्यो अवस्थामा त प्रतिपक्षमै बस्छु भन्ने कुरा हाम्रो मेन्टालिटी अलिकति छ, त्यसमा डेभलप भइरहेछ। तर तथापि छलफल गर्छु, एकपटक अलिकति मिहिन ढङ्गबाट छलफल गरेर निर्णय गर्छु भनेर भन्नुभएको छ।
त्यही नै कुरा प्रधानमन्त्रीलाई पनि भन्नुभयो र आज पनि हामी त्यही नै गरिरहेको छौँ।
सँगै एउटा सूचना, जस्तो अहिलेको यो गठबन्धनसँगै अर्को भविष्यमा बन्ने गठबन्धनमा सहभागिताको बारे केही कुरा उठिरहेको छ?
होइन, अहिले हामीले भनिहाल्यौँ, हामी गठबन्धन गर्दैनौँ, हामी कहिले पनि गठबन्धन गर्दैनौँ। सरकारमा जाँदाखेरि अब त्यो अटोमेटिकली हुने कुरा भनेको फरक कुरा भयो नेपालमा, किनभने बहुमतको सरकार हुन्छ हुँदैन भन्ने त्यो कुरा हेर्नु पर्यो। त्यसलाई सत्ता सहयात्राको रूपमा या चाहिँ सरकारमा सहभागी दलहरूको रूपमा बुझ्नु पर्यो, त्यसलाई गठबन्धनको रूपमा बुझ्नु पर्दैन। राष्ट्रिय स्वतन्त्र पार्टीले कहिले पनि गठबन्धन गर्दैन।
भनेको अर्को जस्तो काङ्ग्रेस भनौँ या एमाले गठबन्धनमा को सरकारमा तपाईँहरू पछि
हामी प्रतिपक्षमा गए पनि हामीलाई एमाले गठबन्धनमा गएको भनेर बुझिदिनु भएन। हामी गठबन्धनमा होइन, हामी एक्लो हो। राष्ट्रिय स्वतन्त्र पार्टी एक्लो छ, एक्लै रहन्छ, एक्लै जनतासँग एक्लै तरिकाले अगाडि बढ्छ। मुद्दाको आधारमा कहिले कसको पक्षमा कहिले कसको पक्षमा सहकार्य हुनसक्छ, त्यसलाई अन्यथा लिनु भएन, तर गठबन्धन गर्दैन।
सर, अहिले डाक्टर स्वर्णिम वाग्ले जो निर्वाचित भएर आउनुभएको छ, उहाँलाई कतिपयले अर्थमन्त्रीको रूपमा, भावी अर्थमन्त्रीको रूपमा हेरेकाले तपाईँहरू यदि सरकारमा जाने हो भने साबिकको मन्त्रालय लिँदा त अर्थ मन्त्रालय नपर्ला।
हजुर
यो विषयमा चाहिँ डाक्टर स्वर्णिम वाग्लेलाई सरकारमा जानुभयो भने तपाईँको पार्टीले मन्त्री बनाउँछ कि बनाउँदैन त?
हजुर, होइन, हामीले अहिले आज पनि केन्द्रीय समितिमा साथीहरू सरकारमा जाँदा बेफाइदाका कुराहरू गर्दाखेरि उहाँहरूले अर्थतन्त्र एकदमै कमजोर भएको कारणले अर्थ मन्त्रालय पनि दाबी गर्नुपर्छ भनेर केही साथीहरूले त्यसरी पनि धारणा चाहिँ राख्नुभयो। तर यो समग्र एउटा पहिला जाने या नजाने भन्ने निर्णय गरिसकेपछिको अवस्था भएको कारणले गर्दाखेरि शुक्रबारको बैठकपछि मात्रै यस विषयमा हामी छलफल गर्न सक्छौँ। निश्चित रूपमा यदि प्रधानमन्त्री तयार भएको अवस्थामा स्वर्णिम वाग्लेलाई अर्थमन्त्रीको रूपमा हामीलाई हाम्रो तर्फबाट उहाँलाई पठाउन लागि हामी एकदमै खुसी छौँ। देशको आवश्यकता पनि हो जस्तो लाग्छ हामीलाई।
अर्को एउटा बताइदिनु, जस्तो मन्त्रालय पुरानै पाउँदाखेरि मन्त्री पनि तपाईँहरूले पुरानै पठाउने हो कि नयाँ?
होइन, त्यो अब शुक्रबार जाने र नजाने निर्णय नै शुक्रबार गर्ने भइसकेपछि त्यसमा अहिले त्यो निर्णय केही पनि भएको छैन।
अर्को कुरा सर, रमेश खरेल, स्वर्णिम वाग्ले जस्तालाई पार्टीमा जिम्मेवारी भूमिका दिने विषय अथवा उहाँहरूको कतिपय त सुशासन पार्टी पनि छ, समायोजन हुने विषयमा केही छलफल भयो?
आजको बैठकमा छलफल भएन। हामीले रमेश खरेल उहाँलाई विशेष धन्यवाद पनि दिएका छौँ।